त्यस्तै गरेर वृषको स्वामी ग्रह, अब स्वामीबाटै जानु पर्यो। वृषको स्वामी चाहिँ शुक्र हुन्छ। अब शुक्र पनि एउटा शक्तिसँग सम्बन्धित हो, भोगसँग सम्बन्धित हो।
भो भन्नाले
भोग जति पनि कुराहरू सुख दुःखदेखि लिएर हरेक कुराको प्रतिफल भोग्छ नि व्यक्तिले, हो, त्यो भोगसँगको सम्बन्धित भएको कारणले गर्दा अनि कामसँगको सम्बन्धित ग्रह पनि हो शुक्र।
अनुभव।
काम वासनाहरूको सम्बन्धित ग्रह पनि शुक्र हो। अब यो शुक्रले चाहिँ दुईटा राशिलाई हेरिरहेको हुन्छ। शुक्रका चाहिँ दुईटा राशिहरू घर हुन्, जस्तो वृष राशि र तुला राशि, एकैचोटि नै सकिन्छ दुईटै राशिको काम।
ए ल, वृष राशि र तुलाको धेरै मिल्दोजुल्दो छ।
वृष र तुलाको धेरै कुरा मिल्छ, मेष र वृश्चिकको पनि धेरै कुरा मिल्छ। मेष र वृश्चिकको जस्तो जति मेषको बारेमा भन्यो त्यति नै वृश्चिकको बारेमा पनि बुझ्दा भयो।
ए
अनि वृष र तुलाको लागि पनि शुक्र स्वामी हुन्छ। अब त्यसलाई सेतो रङ्ग फाप्यो। अनि त्यसै गरी अब वृष राशिको मेषे च सिंहे धनपूर्व भयो, वृषे च कन्या मकरे च दक्षिण, वृष राशिलाई पनि दक्षिण दिशा शुभ रह्यो। त्यसै गरी अब शुक्र ग्रहको दिशा भनेको चाहिँ पूर्व दिशा हो, त्यो स्वामी ग्रहको दिशा चाहिँ पूर्व हो।
तुला।
अनि अघि अब मेषलाई पूर्व दक्षिण फाप्यो जस्तै वृषलाई पनि पूर्व दक्षिण नै दिशा पनि यसरी शुभ भयो तुलाको लागि पनि।
त्यो दिशा फाप्नु भन्नाले अझै प्रश्न गरौँ, दिशा फाप्नु भन्नाले त्यो दिशातर्फ गएर बसोबास गर्नु, पेसा गर्नु वा बसाइँ सर्नु के हो?
जस्तो साधारण के सम्झिनु भने पहिले पहिले चाहिँ के हुन्थ्यो भने कोही बिरामी भए भने गुरुजी कुन दिशाको धामीले उपचार गर्यो भने लाग्छ, त्यस्तो पनि प्रश्न आउँछ क्या ज्योतिषीलाई। अनि यो दिशातर्फ जानु, गुरु जमिन किन्न लागे मलाई कुन दिशा फाप्छ, घर बनाउन लागे कुन दिशा आफ्नो मोडा बनाउनु म यो राशिको भन्दा त्यो बेलामा पनि आफ्नो शुभ दिशा त्यहाँनिर लागु हुन्छ।
त्यसो भएदेखि घरबाट बाहिर निस्किँदा त्यो दिशातर्फ फर्किएर सुरु गरेर यात्रा, अघि मेषमा भनेको कुरा पनि दक्षिण ठिक हुन्छ भनिएको, पूर्व ठिक हुन्छ भनिएको चाहिँ कुनै यात्रामा गइँदैछ भने घरबाट सुरुमा निस्किँदा त्यतातर्फ आफ्नो शरीरलाई फर्काएर हेरेर अनि फेरि अर्कोतिर जानु छ भने पनि जानु।
हो, चन्द्रमा सामने बनाएर हिँड्ने भनिन्छ। आफ्नो राशिका चन्द्रमा चाहिँ ती भए त्यो चाहिँ स्थायी कहिले पनि हल्लिँदैनन्। जस्तो अब मेष राशिलाई जहिले पनि पूर्व दिशा शुभ भनौँ, दक्षिण दिशातिर मङ्गल हुन्छन् जहिले भन्यो त्यो कहिल्यै परिवर्तन हुँदैन। तर अब साहित्यमै हिँड्दाखेरि चाहिँ त्यस दिनका गोचर पनि विचार गर्नु पर्यो। जस्तो आज के राशिका चन्द्रमा छन् भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो।
ए त्यो
करण भरण दोषम, राशि सङ्क्रान्ति दोषम, कुतिथि कुलिर दोषम, याम्य यम्यादि दोषम भन्दै सबै कुरामा दोष लागेको छ। साहित्य निस्किँदै निस्केन भने त्यस दिनका चन्द्रमा कता छन्, चन्द्रमालाई सामने बनाउँदा चन्द्रमा सन्मुखस्य भन्छ, सबै कुरा दोष कटाउने चाहिँ चन्द्रमा अगाडि बनाएर हिँड्दा पनि भयो।
अब यो त अझै लम्बी नै भयो।
धेरै धेरै लामो हुन्छ।
अझै राशिमै केन्द्रित भएर बोलौँ।
हो,
अब वृष र तुलाको मिल्दोजुल्दो हुन्छ, मिल्छ।
धेरै कुरा मिल्छ मिल्छ।
शुभ रङ
शुभ रङ्ग पनि एउटै नै हुन्छ, सेतो नै हुन्छ।
कुन रङ हुन्छ? सेतो वस्त्र धारण गर्ने, अघि मेषमा भने जस्तै सेतो रङको घरमा रङ पोत्ने, सेतो रङको सवारी साधन प्रयोग गर्ने, हैन?
सेतो मिसिएको सेतो हुनु पर्यो।
कुनै पनि शुभ कार्यमा सेतो प्रयोग गर्ने।
हो, अब व्यापार व्यवसायहरू गर्दाखेरि चाहिँ अब शुक्रको लागि पनि कस्ता खालका व्यवसाय गर्नु पर्यो भने शुक्र भनेको एउटा गुरु पनि हो। गुरु पनि शक्तिशाली गुरु, सञ्जीवनी नै विद्या जानेका गुरु हुन् शुक्र चाहिँ। अब यस्ता मान्छेले औषधिसँग सम्बन्धित मेडिकल साइन्स होइन, आजभोलिको त्यो विषय पढे पनि भयो, आयुर्वेद विद्या, आयुर्वेदिक विद्याहरू पनि यिनीहरूले पढे भयो। अनि शस्त्र अस्त्र यो फौजीहरू हुन्छ नि जति पनि बारुद बमहरू चलाउने अथर्ववेदका शिष्यहरू, यो त्यो क्षेत्रतिर पनि लागे भयो। जति पनि उग्र कुराहरू छन्, अब जस्तो व्यवसाय गर्दाखेरि दोहोरी साँझ होइन, यस्ता विभिन्न स्त्री पुरुषहरूलाई जमघट गराउने खालका कार्यक्रमहरू गर्छन् नि, फिल्म हलहरू, यस्तोमा लगानी गरे भने पनि वृष राशि र तुला राशि चाहिँ सफल हुन्छन् भनिन्छ।
मेला महोत्सवको सँग सम्बन्धित
हो, रमाइलो क्या, त्यो भोग पनि हो नि त, भोग विलास विलासिताका कुराहरू पनि हो, अरूलाई आनन्द पनि दिने, उसले पनि आनन्द लिने हो।
अरूलाई हेरेर आनन्द लिने,
शुक्र स्वामी भएपछि वृष र तुलाले चाहिँ कस्तो हुन्छ भने आनन्द लिन खोज्ने प्रयास गर्छ सधैँ नै।
त्यो भनेपछि होटल व्यवसाय पनि मिल्यो यसमा।
मिल्यो, रमाइलो गर्ने, रमाइलोको पाटो भयो क्या, घुमफिर जस्तो गाइड गर्न पनि मिल्यो, टुरिस्टहरूलाई घुमाउने भ्रमण गराउने ओर्ने त्यस्तो कामहरू पनि तुला र वृषले गरे भयो,
ए अरूलाई मनोरञ्जन दिँदा आफू पनि आनन्दित हुने किसिमको पेसा हुनु पर्यो।
मनोरञ्जन दिने हो, हाँसेर आनन्दका साथमा रमाएर उसले जीविकोपार्जन गर्न सक्नु पर्यो। त्यस्तो भयो भने उसलाई कहिले अस्पट हुँदैन। आफ्नो फाबेको गर भने त अप्ठ्यारो भएन नि त।
यो चाहिँ वृष र तुलाको लागि।
हो।